हामी नेपाली ब्रदरहुड हो क्या, हामी नेपाली दाजुभाइ, हामीसँग देशको नाता छ के सबभन्दा ठुलो। हामी त्यही हिसाबले चल्नुपर्छ, न झडौँ न लगडा गरौँ न के भने कन्ट्रोभर्सी गरौँ न किन गर्नु पऱ्यो भाइ। हामी सुरेशको भाइको उसमा साथ सपोर्ट गर्नुपर्छ, स्ट्यान्ड हुनुपर्छ हामीले। यस्तो के भने कुरा आफै आफैमा वाद विवाद गरेर फाइदा हामीले केही पाउने छैन, केही पनि छैन यसमा बेनिफिट खालि।
ए, ल म बोलेँ। हजुर, के हो, के छ हजुरको फुल नाम थाहा भएन। फर दाई होला होइन, मभन्दा त दाई जस्तो लाग्यो भोइस सुन्दाखेरि। सरी।
हजुर
ए हजुर, त्यता बाङ्गीको ब्रोडमा हजुर चढ्नुहुन्छ?
चढ्छु, म चढ्छु र पोजिटिभ कुरा गर्छु, म त्यस्तो गरेर नराम्रो कहिले भन्दैन।
ए ल ए ओके, उसो भए हजुरले मलाई पनि, मलाई हजुरले अहिले भर्खर मलाई भन्नुभयो, हजुरले म बिग फ्यान हो भन्नुभयो। ओके, उसो भए त हेर्नु, अस्ति त्यो र म एकचोटि परेँ ल, त्यसले त्यस्तो भन्दाखेरि म परेँ, म त्यो र म बोलिनँ। सुरेशले त्यति भनेपछि म चुपचापले बसेँ। अहिले चाहिँ त्यसले किन खेताला लाएर मेरो 10वटा आइडीबाट भिडियो बिगार्न लाउनु पर्ने?
हेर्नुहोस्, तपाईँ र याङ्गीजीको बिचमा म जाँदैन के दिदीजी, तपाईँ र याङ्गीजीको बिचमा म जाँदैन।
मेरो आइडी मेरो भिडियो बिगारेर किन हजुरले सम्झाएर आइदिनु त हजुर।
मेरो लागि तपाईँ पनि बराबर, याङ्गीजी पनि बराबर हो। म रिस्पेक्ट गर्छु दुइटैलाई, होइन?
सुरेश भाइ लाइभ आउनु भएको हो।
अनि भयो भने त्यति सम्झाउनु सक्नुहुन्छ त हजुरले।
तपाईँको प्योर पर्सन मलाई थाहा छैन।
यदि बिग फ्यान हो भने त हजुरले दुई चारवटा बोल्नु भएको शब्द त म मान्छु नि त, म मान्छु ल। हजुरले मलाई भन्नुभयो, मलाई सम्झाउनु भएको त म मान्छु नि त।
यस्तो कुरा हो नि त, म तपाईँको पक्ष लिएर पनि कुरा सुन्नुहोस् न, तपाईँको बिग फ्यान हो, हजुरको पक्ष लिएर पनि तपाईँको के अगेन्स्टमा उभिएर पनि बोल्न सक्दैन। याङ्गीको अगेन्स्ट लिएर ऊ पनि, उहाँ पनि नेपाली महिला, तपाईँ पनि नेपाली महिला, दुवैलाई रिस्पेक्ट गर्छु म। एउटा देशको नाता त हजुरसँग मेरो कुलको नाता नभए पनि।
कुन तरिकाले रेस्पेक्ट भयो त यहाँनिर? ऊ एउटाले भिडियो बिगार्ने अनि गएर गाली दिने, अनि म त गाली दिएर बस्दिनँ। म त एकैचोटि मलाई त सुनेपछि म एकचोटि बोल्छु सक्यो, म जुन दिन बोलेँ सक्यो।
त्यस्तो गर्नु त यो
म तिनीहरू जस्तो राखेर भिडियो बिगार्दै हिँड्दैनौँ हामी त सोसियल मिडियामा।
यहाँ हेर्नु त, तपाईँ एउटा हजुरको हाम्रो एउटा के हाम्रो त्यसलाई नेगेटिभ नलिउ होइन, त्यो भिडियो बिगार्ने बित्तिकै मान्छे कहिले पनि तल झर्दैन, त्यसलाई नेगेटिभ नलिनु होला।
ल सबजना अब म ब्लड बन्द गर्छु के बाजे लाइभ आएर भोलि
एकछिन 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 एकछिन, सुरेश भाइ लाइभ आउनुभयो। कुल कुल कुल।
ल ल ल हुन्छ, ओके, बाई बाई सबैलाई।
हजुर
कसैले किन यताउता के भएपछि नराम्रो नसोच्नु होला होइन, मैले किन पोजिटिभ नै कुरा गर्छु जहाँ पनि गएर, मलाई किन त्यो दही जुरे यताउता नभन्नु होला
त्यसो भए बाजे भोलि आउनुहुन्छ।
ल भोलि
होइन, म त्यस्तो खालको मान्छे, म सुरेश फ्यान हो।
दैजुले कहिले भन्नु भाइ, तल कमेन्टको त कुरा नगर्नु न।
हजुर अँ त्यही हो, म सुरेश फ्यान हो, म अहिलेदेखि होइन पहिलेदेखि भन्दै आएको।
जे पनि भन्छ नि।
म सुरेशलाई पहिले चिनेको, पछि एलियालाई चिनेको मैले। म सुरेशलाई उहाँको गला कला र देशको एउटा के भने गहना हो, रिस्पेक्ट गर्छु म सुरेश।
बाई बहिनी।
जिती बहिनी।
अनि हजुरले त मलाई प्रत्यक्ष देख्नु भएको रहेछ, हजुरले मलाई प्रत्यक्ष देखेर नि भेट्नु भएको रहेछ। ल मेरो ह्याबिट कस्तो छ भनिदिनु नि त।
होला उहाँहरूलाई के भने हजुरको कुराले कोही के भने हजुरको के भने नराम्रो वर्ड्सले उहाँलाई किन इफेक्ट परेर भिडियो उठाला, त्यो लागि माइन्ड नलिनु न दिदीजी, नलिनु तपाईँको रियल नेम पनि मलाई थाहा छ, त्यो लागि माइन्ड नलिनु।
मैले के सधैँभरि बोलेर बसिरहन्छु?
छोडिदियो भाइ जिती घमण्डी, म लाइभ आइसकेको छ,
म सधैँभरि ब्रोड खोलेर अर्कालाई गाली दिएर बसिरहन्छु त?
कुरा सुन्नुहोस् न, विष, अरे विष एक दिन खाएपछि मान्छे मरिहाल्छ नि त, विष सधैँ खानु पर्दैन नि त हजुर, विष त विषै हो नि त, एक दिन नराम्रो वर्ड्स
लाइभ आइसकेको, छोडिदियो।
खोइ तिनीहरू त सधैँ खाँदो रहेछ, नमर्दो रहेछ पो तिनीहरू।
बोलेपछि त्यही हिसाबले उठाउने त हो नि।
फेरि सधैँ खाने मान्छे किन नमरेको के?
हो, अब त्यो कुरा छोडिदिनुहोस् न, मान्छे
होइन हो,
दिमाग खराब बनाइदिन्छ यार।
यहाँ अनेकको गरेका छन् होइन,
चुपचापले बसिरहेछु, चुपचापले बसिरहेछु, चुप लागेर बसेपछि त चुप लागेर बस्नुपर्छ नि यार।
तपाईँको
मेरो चाहिँ नाम लिएर कोही
हजुरको भिडियो उठाएर
के हो थाहा
त्यो के
तर त्यो बोल्ने होइन नि त त्यो पिजिआरले।
बोल्ने अब तपाईँ पर्सनल
अनि त्यो पिजिआरले के बोलेको यस्तो होइन, पर्सनल छैन के, सपोर्टरलाई सदाबार हामीले बचाएर राख्ने हो के। जस्तै हामीले फिट मासिसले कतिसम्म सपोर्ट गर्नुभएको छ हामीलाई थाहा छ नि त, टङ्क सरले कतिसम्म सपोर्ट गर्नुभएको छ हामीलाई थाहा छ नि त। त्यो टङ्कसँग जोड्ने होइन नि त याङजीलाई। याङजीको जो हो, जोसँग दुश्मनी हो त्यो आफ्नो ठाउँमा छ। त्यो पिजिआरले के बोलेको त्यो शब्द? अनि त्यस्तै भोलि बिहान अर्कोले आएर फिट मासिसलाई जोड देला, अनि कोही मान्छेले फिट मासिसको त्यो, म पनि फिट मासिसको धेरै राम्रो मान्छे हो, किनभने फिट मासिसलाई मैले अहिलेसम्म गलत बोलेको छैन, किनभने उहाँले कतिसम्म सपोर्ट गर्नुभएको छ हामीलाई थाहा छ नि त, हामीले देखेको छ नि त, हामीले त आँखाले देखेको छ नि त।
त्यस्तो के
अनि एउटा सपोर्टरको बारेमा यस्तो बोल्ने होइन नि त।
यस्तो हो अब यहाँ सुन्नु न,
पिजिआरले के बोलेको, मुखमा जे आयो त्यही बोल्ने।
यहाँ सुन्नु है, यहाँ सुन्नु न, एउटा म तपाईँलाई भन्छु ल, एकदम
श्याम कुलुङ सर तपाईँ होइन,
यहाँ सुन्नु न।
उसलाई सोध्नु, तपाईँकै एकाउन्टमा मैले पैसा हालिदिएको छु स्टुडियो बनाउँदाखेरि, हेटर होइन के, म पनि चाहने मान्छे हो अल्टेसलाई।
होइन अरे बाबा, मैले तपाईँलाई चिनिसकेँ कि सर,
तर
तपाईँकै नाममा पैसा
हेर्दाखेरि तपाईँ पनि अब
सर भन्ने छैन, नझोकिनु न तपाईँहरू यसरी नबोल्नु न यहाँनिर है, सबैलाई रिस उठ्छ, यस्तो रिस हामी सबैलाई उठेको छ।
हालिदिएको छ मैले। होइन फिटमा एसिस मैले त तपाईँलाई म झोकिया छैन, मेरो आवाज नै त्यस्तो।
अहिले यस्तो कुरा गऱ्यो भने त यहाँ कति
फिटमा एसिसमा सिस्टर
अन्त
मलाई पनि यहाँ कति रिस उठेछ नि।
म त्यस्तो झोकिने मान्छे रिस्पेक्ट नै गर्छु।
अब म यो रिस पखाऊँ यहाँ, म रिस पखाउनु हो भने त म यहाँ के हो?
गर्नु
ए तिमी ब्रोड बन्द गर्नु के?
त्यो त है।
तर पिजिआरले त्यो बोल्ने होइन नि त तपाईँको बोर्डमा आएर।
ल मैले बोर्ड बन्द गरेँ है, ल भयो।
त टङ्क दाईलाई त्यस्तो भन्ने होइन नि त, टङ्क दाईसँग यस्तो यस्तो बसिया होला अरे घर घर छ
यहाँ खासमा त्यति अङ्कल आउँ। अब उसैलाई भन्नु न, त्यही त
त
पर्छ नि व्यवहार
उसलाई के हो थाहा।
त्यो टङ्क दाईलाई त्यस्तो गर्ने होइन, टङ्क दाई तपाईँहरू।
त्यस्तो त, अब व्यवहार त देख्नुपर्छ त, व्यवहार देखाउनु पर्यो नि राम्रो राम्रो।
तर यो चाहिँ यस्तो मान्छेलाई नलिनु के फिटमा।
लाइभ बन्द गर्नु त दिदी।
यस्तो यस्तो मान्छे श्याम कुल्लु सरले कहिले पनि भनेको छैन यस्तो, तर त्यो पिजिआरले हमेसा यस्तै कन्ट्रोभर्सी ल्याउने कुरा गर्छ, तपाईँलाई थाहा छ यो कुरो। तर यस्तो मान्छेहरूले लिने होइन के, कहिले हामी चढ्दैन त तपाईँको बरोडमा, हामीले चित्त नबुझेको कुरो अर्कै बरोडमा गएर बोल्छ, तर तपाईँको बारेमा हामीले गलत त बोल्दैन फिटमा एसिस।
म पनि म भेट्दिनँ पनि।
तपाईँहरू भनेको यति सपोर्टर फिट जाबिन सर तपाईँको बुढो हुनुहुन्छ।
म कसको बोर्डमा के हुन्छ मलाई थाहा छैन भाइ है।
हो हो दिदी, तपाईँले राम्रो भन्नुभयो। फिटमा फिट जाबिन दाई तपाईँले कतिसम्म सपोर्ट गर्नुभएको छ, अनि त्यो त हामीलाई त सबै थाहा छ त।
म देख्दिनँ कि म त्यति बोर्डहरू म अहिले त म ड्युटीबाट आएर यहाँ।
तपाईँहरूको बारेमा हामीले कहिले गलत सोच्न सक्दैनौँ भनेपछि त्यो टङ्कले पनि त होइन, नेपालमै बसेर टङ्कले पनि त हेल्प गरिरहेको छ नि त। सपोर्टर भनेको सबै समान हो के, सबै समान हो।
हो, कसले हामीले त भनेको छैन अब टङ्क भाइलाई राम्रो।
अनि टङ्कलाई अनि त्यस्तो भन्ने हो त त्यो पिजिआरले। अनि त तर होइन फिटमा पिजिआरले त बोल्यो नि त अघि, तर यो बोल्नु चाहिँ गलत हो के। यही भएर हो के मान्छे सपोर्टरहरू ब्याक हट्नुको कारण, यही भएर हो ब्याक हट्नुको कारण।
म टङ्कसँग म चिन्दिनँ, याङ्गीलाई चाहिँ लिएर आउनु पर्यो।
यस्तै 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 यस्तै। ए सिस तपाईँ पनि बिचमा नबोल्नु हेर्नु।
म चिन्दिनँ, म त्यो होइन, म टङ्कसँग चिन्दिनँ होइन, म टङ्कसँग म चिन्दिनँ, मलाई चाहिँ त्यो बाङ्गी चाहियो।
होइन तपाईँ चिन्नुहुन्न होला, फिटमा एसिसले चिन्नुहुन्छ न? फिटमा एसिस तपाईँ भन्नु त टङ्कलाई चिन्नुहुन्छ कि चिन्नुहुन्न?
मेरो छोरी
फिटमा एसिस तपाईँ भन्नु त तपाईँ टङ्कलाई चिन्नुहुन्छ कि चिन्नुहुन्न?
चिन्नुहुन्न, कति
चिन्नुहुन्छ कि चिन्नुहुन्न?
चिन्दैनन्, चिन्दैनन्।
ए रिदम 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 है, त याङ्गीलाई लिएर
ए
के भन्नाले अब यहाँ नबाज्नु है भाइ
है, अर्को कुरा नजानु, याङ्गीलाई लिएर है, याङ्गीलाई लिएर
भाइ
आएको
याङ्गीलाई सम्झ।
भाइ भाइ
छ भन्छ, उता जानु।
ओइ भाइ यहाँ सुन, ओइ यहाँ सुन भने याङ्गीलाई
भाइ भाइ मुख सम्हालेर बोल भाइ। भाइ
भयो भयो ल
बोला।
रमित पिजिआर भाइ त कहाँ छस्?
भयो भयो, मैले झारेँ,
मलेसिया। म 14 वर्ष भइसक्यो।
तपाईँहरूको बोर्ड खोल्नु लागि रमित भाइ, तपाईँको आफ्नो बोर्ड हो, यहाँ
ए भाइ,
नरिसाउनु, मैले
झगडा गर्नु पाइँदैन।
तपाईँ
झारेँ है, मैले झारेँ भाउजू, बोर्ड
ओइ
चाहिँ छस् कहाँ? म
बन्द
ए यहाँ सुन, यहाँ सुन है, अर्को कुरा जान्दैन, याङ्गीलाई सम्झ, याङ्गीलाई यहाँ सुन है, याङ्गीलाई
फिटमा एसिस।
न कुरा नगर्नु न, याङ्गीको पनि कुरा नगर्नु क्या यहाँ भाइ, धेरै
सम्झ है।
ए यता चुप लाग, दाइलाई पनि झारिदिनु भयो, जाऊँ भयो जाऊँ।
याङ्गी याङ्गी नगर्नु न।
अब नरिसाउनु है,
दुवैलाई झारिदिउँ न, दुवैको के को याङ याङ हो यार, दिमाग खराब।
दुवैलाई झारिसक्यो,
झारिदिउँ न, किन राखिरहेको यसो मान्छेहरूलाई?
हो गुड हो नि त।
बोर्ड बन्द गरौँ।
अघि झार्नुपर्ने हो।
भाइ आउनु भयो,
ल जाउँ है,
MP40।
कस्तो सबै
ल ल ब्रोड
म
थर्काउने।
बन्द गरौँ ल त्यसो यहाँ।
गएँ त।
अब भरे भोलि ल ल बाई भयो
ल बाई बाई कृष्ण सर, सरी है यो
हुन्छ सर, हुन्छ।
भोलि कुरा गर्नु, मान्छे
होइन,
यस्तो गर्नु हुँदैन।
भोलि आउनुहुन्छ है भोलि।
एकचोटि भन्यो त्यो, यस्तो एकचोटि भन्यो त पिजिआरलाई यो भन्न नहुने भनेर पिजिआरलाई भन्यो त कति कराएको थियो।
अब भाइ आइहालेछ अब त्यस।
त्यही त, ल भाउजू अब यस्तै हो कोही कोही बेला होइन यो
हाम्रो रमित भाइ अलिकति भन्छु, अलिकति बढी बोल्छ क्या रमित भाइ। अब यो चाहिँ अलिक कन्ट्रोल गर्नु पऱ्यो रमित भाइ। अब यहाँ म यो मेरो बोर्डमा होइन, अब यो फिटमायाको बोर्डमा यसले लगाएको यताउता भन्छ होइन, हुन त त्यसै पनि भन्छ, त्यही पनि अलिकति सोच्नुपर्छ क्या।
होइन यस्तो हो, मेरो चाहिँ भनाइ के भने भाउजूको ब्रोड भनेको आधिकारिक ब्रोडहरू हो होइन। अब सम्बन्धित मान्छे आएर एक आपसमा झडप पऱ्यो भने त्यो फाल्टो कुरो हो के, तर व्यक्ति विशेष व्यक्तिले व्यक्तिलाई दोषरोपण गरेर चाहिँ कुरा नगरौँ, किनभने अब राम्रो हुँदैन के। अब उहाँको रिदमको पनि कुरा एकदमै राम्रो हो होइन, उहाँ पनि एउटा सपोर्टिभ व्यक्ति नै हुनुहुन्छ। अनि पिजिआर भाइ तपाईँले पनि, तपाईँ हामी सबै एउटै हो होइन, मिलेर जानुपर्छ, झगडा गरेर केही फाइदा हुनेवाला छैन। अब व्यक्तिहरूसँग
यो उज्जवल थापा भाइ, यो पाकिस्तानी नेपाली यो यस्तो यस्तो नबोल है। पाकिस्तानी पनि मान्छे नै हो, हामी पनि मान्छे नै हो। यहाँ यस्तरी हुने के
भाइ सबै अब तिमीहरू होइन यस्तो के, पहिला तिमीहरू पनि लागेको हो नि त, अहिले सुध्रियो भन्दैमा त्यो नगरौँ न।
त्यही त।
यो भित्र पनि कथा कहानीहरू छ होइन, तपाईँहरू एउटा बुझ्ने बुझाकी हुनुहुन्छ भने यो खालको के अरे कमेन्टहरू नछाप्नु होला के, त्यो तपाईँको अनुहारमा पनि जान्छ के। तपाईँ हिलो लगाउनु खोज्नुहुन्छ भने तपाईँको अनुहारमा तपाईँको ज्यानमा पनि त्यो हिलो लाग्छ कि। त्यही भएर अलिकति विचार गरौँ न यार साथी हो, बोल्दाखेरि म के थिएँ कहाँ थिएँ, तपाईँ पनि त्यही अल्देशबाट छुट्टिएर गएर अहिले अलिकति चोखो हुनुभएको, तर लागेको दाग त छ नि त तपाईँहरूलाई पनि, कुन छ ऊ हो र।
उनीहरू हिजोको दिनमा उनीहरू नै हो होइन, अनि उनीहरू अहिले निस्केर गयो, हामीभन्दा अब त्यसो उनीहरू गयो, अनि त्यहाँदेखि अहिले हामीलाई दोष दिएर हुन्छ।
त्यही भएर के
हिजोको दिनमा उनीहरू नै त हो।
एउटा हातको पाँचवटा औँला, पाँचवटा औँला मलाई ठहराउँदा चारवटा औँला तपाईँलाई उ गरेको हुन्छ। रिदम सर, अब त्यसको लागि हामी केही कुरा गर्छौँ होइन, नरिसाउनु होला, कोही पनि हो है।
हो रमित भाइलाई भनेको हो, अलि रमित भाइ अब अलि खै अब बोलिहाल्छ त, अब के गर्ने, भन्नु त
अनि तपाईँले राख्नुभएको कुरालाई एकदमै उ छ। अनि त्यही हो, अब त्यस्तो कहिलेकाहीँ अब बोल्दै जाँदा होइन अलिअलि कुनै कुराहरूमा गल्ती भइहाल्यो भने as a family as a दाजुभाइको हैसियतमा
केही होला नि त उनीहरूसँग, अब केही होला।
पर्सनल के होला थाहा छैन, हामीलाई चाहिँ थाहा छैन होइन।
चाहन्छु भने एक आपसमा रिसाउनु हुन्न।
त्यही भएर बोल्यो होला, बोल्न नहुने बोल्यो होला भन्छु है म चाहिँ।
अनि रिदम मलाई थाहा छ उहाँ एक सपोर्टर।
मलाई चाहिँ थाहा छैन है, म कसको ब्रोड खोल्छ के भन्छ म थाहा पनि छैन। म अलि बिजी पनि हुन्छु, म हेर्दिनँ पनि, थाहा पनि हुँदैन। अरूले भन्यो भने मात्रै मलाई थाहै हुँदैन खासमा भन्नु।
अनि होइन कृष्ण सर, अब त्यो बोल्नु मन थियो धेरै, अब के गर्ने, यसो भाइ लाइभ आउनु भएछ, के गर्ने यस्तो।
टाइम छ नि सर, अब फेरि फेरि टाइम छ, भोलि छ, पर्सि छ होइन,
फेरि यो गडाङ गुडुङ भयो भने
अँ फेरि फेरि छ, भोलि गरौँला अब है।
टाइम हुन्छ।
अब यहाँ यत्तिकै भइहाल्यो, ठिकै छ।
हुन्छ हुन्छ दिदी, अब यो
ल जाऊँ है त भाइहरू।
हुन्छ हुन्छ दिदी, हुन्छ हुन्छ श्याम सर।
फारवेस्ट सर तपाईँ पनि नरिसाउनु होला, कुल हुनु होला। ल सबैजनालाई बिग रेस्पेक्ट, कोही पनि नरिसाउनु होला जतिजना हुनुहुन्छ है।
नरिसाउनु, कोही पनि नरिसाउनु। यो झगडा गर्नुको लागि यस्तोको लागि गरेको होइन है खासमा। यहाँ एउटा केही कुरा गर्नु क्लियर गर्नु थियो र हो, अरू केही पनि होइन होइन। त्यति हो। भोलि अब भोलितिर
सरी भन्नु पर्दैन कसैले, एक आपसमा मिल्नु चाहिँ पर्छ है। सबै सबै क्यारे अब मिल्ने समयमा गाली गरागर हुनु हुँदैन, त्यति नै हो है त। सबैजना मिल्नु होला। पिजिआर भाइ, हाम्रो फरेस्ट सर अनि हाम्रो जति पनि आउनु भएको थियो, अब हाम्रो रिदम सर सबै एउटा ऊ हुनुपर्छ है।
के भयो त यहाँ त एकैछिनमा गरम गुडुङ, म त अलमल्ल परेँ।
म त
म त यहाँ खाँदै थिएँ झन्। ए, एकैछिन कता के के भयो भयो त हौ, कुरा कहाँ के थियो
ढिला आएँ भन्दै हुनुहुन्छ फेरि
ठिक छ। अब
गरिँदै थियो केही थाहा छैन।
एउटै
सबैजनालाई माया नै माया होइन,
भने
तपाईँ
एभ्री सिङ्गल पर्सन।
त्यो त अब त यति बेला त मिल्नुपर्छ है, मिल्नुपर्छ।
तात्तिने
कसैले कसैलाई केही गरेर फाइदा हुनेवाला यहाँ केही छैन। दाजुभाइ हो हामीहरू भनेको।
साथीहरू, भिडियो कस्तो लाग्यो त? कमेन्ट बक्समा गएर एउटा मिठो कमेन्ट गर्न नबिर्सिनु होला। र साथै यो भिडियो राम्रो लागेको छ भने एक लाइक गरेर यो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला भन्ने हार्दिक अनुरोध गर्दछु। र यस्तै यस्तै मनोरञ्जनात्मक भिडियोहरू मैले त राखिदिएको छु, कृपया हेर्नुहोला। धन्यवाद।